चेस। ल आमा छोरीलाई यो
अगाडि हिँड्नु।
गुड।
यो पनि सहज जस्तै हो कि
हेर्नु साथीहरू, कपडा चाहिँ फेरि फेरि लाउने, मिलाएर लाउने, सस्तो लाउने, कलर राम्रो, डिजाइनको लाउने भन्छु म त।
सस्तो लाउने, कलर राम्रो छ।
म चाहिँ यहाँबाट आज चामल लग, किन काट्ने?
तर काट्नुहोस्। सबै सेटमा लाने भएदेखि।
म चाहिँ इन्द्रचोक पुगिसकेँ होइन। आज सरप्राइज दसैँको गिफ्ट के लिएर आइदिएको छु, ल हेर ल कस्तो लाग्छ हजुरलाई। साट्ट ल हेर, खोलेर निकाल कपडा दसैँको लागि। तिनीहरूले फोन गरेको रहेछन्, जाममा छु भनिरहेको छु मैले तिनीहरूलाई।
म लप्सी खान्न नि, दुध लप्सी हो र लस्सी हो?
हेलो गाइज, होर्ले welcome to our next vlog. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा चाहिँ एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। जानकी फ्यामिली भ्लगलाई चाहिँ माया गरिदिनु भएको छ, अझै धेरै माया गर्नुहोला र सबैजनाले लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइजहरू होइन। आज चाहिँ म कहाँ जानलाई एकदमै रेडी अवस्थामा छु भन्दाखेरि आज चाहिँ अलिअलि सामानहरू किन्नु पर्ने छ, सपिङ। आज चाहिँ म जाँदैछु असन। अनि तपाईँहरूले हिजोको भ्लगमा देख्नु भएको थियो होइन, हिजोको मुकबाङमा मेरो दिदीको छोरी साइली र दाइको छोरी कुसुम देख्नु भएको थियो। अनि उहाँहरूसँग चाहिँ आज दसैँको लागि अलिअलि सपिङ गर्ने भनेर कुरा भएको छ र उहाँहरू गइसक्नु भएको छ आज असन। अनि म पनि अब जाँदैछु, फोन आएको आयो, फोन आएको आएछ साथीहरू। सो जाँदैछु। हेरी दिनले अँध्यारो शीतल पनि गरिरहेको छ, कति पानी परेको परे, पानी परेको परे, कहिले कहिले फेरि घाम लागेको लागि घाम लागेको लागि हुन्थ्यो। आज चाहिँ अलिक शीतलो ठिक्क छ। अनि मेरो काम इमर्जेन्सी एउटा अर्जेन्ट काम सकाएर चाहिँ म अब जाँदैछु असनतिर गाइजहरू, मेरी कान्छीसँग भनेर भन्दाखेरि को भन्नु होला, मेरो स्कुटर। र अब चाहिँ म लाग्दैछु कि बुवा चाहिँ छोरी लिन आउनु पर्नेछ। आजको भ्लग चाहिँ अब त्यतैतिरै हुनेछ होइन, के के हुन्छ तपाईँहरू हेर्दै गर्नुहोला कि वाचिङ। यहाँबाट म चाहिँ यहाँबाट आज चामल लग्दैछु अरे।
दाइ लगिदिनु हुन्थ्यो दाइ हुनुहुन्न।
तपाईँलाई स्वागत छ भाउजू। खै बोलेको
Welcome. ल ए यस देखाउने होइन।
के देखाउने यहाँ? मैले यहाँ तपाईँलाई भ्लग खिचिरहेको छु, यहाँ भ्लगमा खिचिरहेको छु।
हो, मैले त पैसा चाहिँ हाल्दिनँ, किन पैसा के गर्नु?
पैसा त हाम्रो साउजीले हालिदिनुहुन्छ, मलाई थाहा छैन। यो हालिदिनु भाइ ल। सबभन्दा पहिला चाहिँ म चामल र तेल लगेर जान्छु, अनि त्यसपछि आएर म चाहिँ उता जान्छु साथीहरू होइन। हाम्रो यो भाउजू लाजाले भुत्तुकै हुनुभयो फेरि,
लजाएन किन लजाउने?
धेरै पुरानो भाउजू उहाँ फेरि।
हाई सबैलाई एकदमै पुरानो।
यो जानकी फ्यामिली भ्लगमा, जानकी फ्यामिली भ्लगमा हजुरलाई स्वागत छ।
धन्यवाद। तर काट्नुहोस्।
किन काट्ने, किन काट्ने?
त्यत्तिकै
काट्दै काट्दैन, तपाईँलाई हाल्ने धेरै पछि भेटेको छु। दाइलाई भेटेमा लाज लाग्थ्यो, तपाईँलाई भेटेर मैले भ्लग बनाइहालेँ।
म त केही लाग्दैन, हाम्रो पसल यहाँनिर सबैभन्दा ठुलो
मैले सामान रेडी बनाएँ। उहाँहरूको हरि स्टोर भनेर चाहिँ यो नयाँ बजारमा एकदमै प्रचलित पुरानो, लगभग 15 वर्ष अगाडिदेखि चाहिँ म यहाँबाट सामानहरू लगिरहन्छु। हेर्नुहोस् गाइजहरू, त्यति धेरै पुरानो हो। मेरो भयो होइन त, हिसाब त राख्नु, उताबाट पछि उहाँले तिर्दिनुहुन्छ, म गएँ है त।
मैले चाहिँ स्क्यान होला भनेर देखाइदिइरहेको ल।
त्यहाँ उ गर्नु ल, त्यहाँ भरे युट्युबमा हेर्नु है, भरे आउँछ तपाईँको।
हो, म सेयर गरिरहेको छु तपाईँलाई।
ल बाई।
बाई।
ल म चाहिँ यहाँ बुलुबेल आइपुगेँ हेर्नु साथीहरू, ट्याक्क लगाएर यहाँ बुलुबेल आइपुगेँ। अनि तिनीहरूले फोन गरेको रहेछन्, जाममा छु भनिरहेको छु मैले तिनीहरूलाई। के अरे कफी आयो, यो कफी खाएर जाने, मार्छन् तिनीहरूले अब मलाई थाहा पायो भने। जाममा छु जाममा छु भनेर चाहिँ अब गएर फकाउनु पर्छ तिनीहरूलाई। इन्द्रचोकमा बसिरहन् तिनीहरू। म चाहिँ इन्द्रचोक पुगिसकेँ होइन। साइली मलाई लिन आउँदैछन् अरे, कहाँबाट आउने थाहा छैन। अहिले चाहिँ यो यस्तो दामी बनाएर चाहिँ के मन्दिर हो, दसैँ आउनु लागेर हो किन यस्तो दामी बनाएको चाहिँ मन्दिर। हेर्नुहोस् साथीहरू। ए ल आइहालेँ, यस्तो जाम भयो, यस्तो जाम भएन, मलाई यति तनाव भयो। ए स्कुटर के गर्छ थाहा छ? अन गर्ने बित्तिकै मैले बेटार्नै पर्दैन, आफै कुद्छ कि स्कुटर। के भएको
ल भन्न केही गर्नु छैन।
यति तनाव भयो मलाई। टायर बनाएँ अनि के के गरेँ के गरेँ, लास्टमा यो पनि आफै अहिले तिमी देख्छौ होइन, यस्तो कन्ट्रोल गर्ने गाह्रो, मेरो हातै दुखिसक्यो कन्ट्रोल गर्दा गर्दा। साथीहरू ल यहाँ साइली पनि आइसकेँ, हेलो गर यहाँ।
हेलो।
हिजोको पनि त्यही थियो ड्रेस, आज उ त के बनाएको दामी बनाएर चाहिँ है।
के बनायो?
ल कहाँनिर तिमीहरूले किन लाग्छ सामान? ल इन्द्रचोक आइसक्यो, यिनीहरूसँग भेट भइसक्यो, अब कुसुमसँग भेट्नु बाँकी छ गाइजहरू। ल यिनले देखा ल त सुहाउँदै होइन, ल हस्तान्तरण कहाँ हिँड अगाडि कता हो? आउने र अगाडि अगाडि हिँड्नु।
खै यहाँ गरिराख के अरे मिल्छ होला नि।
जेसुकै होस् लगे नि टेन्सन छैन, बिग्रिसक्यो।
ऊ त्यो ऊ चाहिँ नमिल्दो रहेछ क्या अरे, यो स्कुटरहरू मिल्छ होला।
अँ जाऊँ। ल गाइजहरू अब पार्किङ गरेर हिँड्यो केटीहरू। तिमीहरू के किन त अहिले अहिलेसम्म?
त्यही किनभने त्यही हेर्दै हिँडेको।
के हेर्दैन? कता हो कुसुम? यताबाट गइनुहुन्छ? ल कस्ता होला नि, एक घन्टा अगाडि आएर अहिलेसम्म केही किनेन भन्छन्। पहन यहाँ आऊ त। साडी कति राम्रो रहेछ कुसुम। कुसुम यहाँ राम्रो लाग्यो मलाई, देख्ने बित्तिकै मन परेको यसको फुलबुट्टादेखि लिएर।
रेड उयो तल
रेट खै त भो, रेट त नाइ नाइ नाइ, यही ठिक छ, यही ठिक छ तँलाई त। त्यो रेट त साडी जस्तो देखियो होइन, यो राम्रो लाग्यो मलाई त। हेर कुसुम, मेरो स्कुटर बिग्रिएर कन्ट्रोलै नहुने के, ए स्पिडको स्पिड नकुदाउँदा पनि के भएको है साइली?
त्यही भन्नु थियो।
त्यही भन्नु त, तिमीहरू विचार गर न, अनि बल्ल ठाउँमा कस्तो होला। छ्या, हिजो र आज सेम ड्रेसमा रहेछ नि दुइटै।
कहाँ मैले सर्ट लगाएको थिएँ हिजो।
सरलाई माथि क्वेसन दिँदै मेरो त सेम हो।
ल ठिक छ, भेट भइसक्यो। तर मलाई चाहिँ यो कलर पनि मन पर्यो, ऊ त्यो पनि मन पर्यो होइन।
अरू पनि हेर्नु न तपाईँले कुन मनपर्छ अरू हेर्नु।
त्योभन्दा तलको, त्योभन्दा तलको कलर चाहिँ मन पर्यो।
बुट्टा हेर्नु छैन, कलर मन पऱ्यो।
बुट्टा हेरिसक्नु भयो त उहाँले।
बुट्टा हेरिसक्यो। ऊ त ग्रिनमा पनि ठिक छ कुसुम, ऊ माथिल्लो अहिले त्योभन्दा माथिल्लो तल्लो पनि ग्रिन ठिक छ, त्यो माथिल्लो पनि ग्रिन ठिक छ, ठिक छ। तर यो पनि एकदम दामी छ है, मन पर्यो मलाई चाहिँ। कपडा किन्यो हेर्नु साथीहरू, तपाईँहरू पनि यस्तो किन्न चाहनुहुन्छ भने यहाँ आउनु होला, एकदम मिलाएर दिनुहुन्छ उहाँले। तपाईँको यहाँ विज्ञापन गरिदिरहेको छु मैले, हेर्नु हो कि पनि भन्नु त। अनि ट्याक्क लगाएर यस्तो चाहिन्छ भने आउनुहोस्। हामी त अब दसैँमा कति आउँछ कति आउँछ। यो रेट पनि मन पर्यो मेरो साथीभाइलाई चाहिँ एकचोटि लिएर आउनु पर्ला मैले यहाँ, एकदम मिलाएर दिनुहुन्छ।
राम्रोसँग देखाउनु न यी यस्तो बुट्टा बनाएर कति राम्रो छ।
यस्तो बुट्टाहरू दामी दामी छ के, हेर्नुहोस् गाइजहरू। कुसुमले खै तेरो कपडा त्यहाँ छ, एकदम सुपथ मूल्यमा मिलाएर दिनुभएको छ उहाँहरूले। जति मिलाए पनि यसको यो किन्ने मान्छेको अनुहार चाहिँ अलिक हँसिलो छैन।
अनि सिलाउनु त्यति रुपियाँ लागिरहेको छ अनि कति भयो अरे?
मिलाएर दिन्न,
हो त्यसमा तपाईँको रेट लगाइदिन्छु कि भित्री पनि तपाईँको रेट लगाइदिन्छु कि त्यो बाहिर पनि तपाईँको रेट लगाइदिन्छु है।
मिलाएर दिनु के। कुसुम तँलाई यो मन परेन?
मन पऱ्यो त्यो।
मन पऱ्यो त्यो।
सबै मन पर्छ के हुनु
तपाईँ लान नसकिने।
अनि त तर फाइनल यही गरिदियो।
यो कसरी हो मिटरको? यो राम्रै भन्नुहोस् तपाईँको, यहाँ मैले भ्लग खिचिरहेको छु।
एउटै रेट हो तपाईँलाई, महँगो भयो तपाईँलाई एउटै रेट हो।
एउटै रेट हो? ल ठिक छ। ए दामी रहेछ है, साइनीलाई सुहाउँछ होला है दसैँमा।
भइहाल्छ नि।
ल ठिक छ। अब यसले किनी, अब
60 रुपियाँ दिनुपर्ने होला।
त्यो अब परेको ठाउँमा तपाईँलाई किन पर्छ भनेर तपाईँको रेट।
चाहिँ हामी जान्छौँ साथीहरू। ल आमा छोरीलाई यो कुर्ती सिलबेलेसवाला होइन,
2.5 मिटर राख्थेन
हजुर
सिलबेलेसमा ठिक हुन्छ कि फुलबाउले
है,
होइन, सिलेक्ट बनाएपछि राम्रो पनि हुन्छ।
बनाउनु र? अँ राम्रो देखिन्छ।
2.5 राख्थेन
साढे दुई होइन, नानु र हजुरलाई
मलाई
नानुलाई र हजुरलाई।
गरेँ।
2.5 हुन्छ हुन्छ।
कस्तो हुन्छ एमा
हजुरलाई 1.5 मिटर, नानुको लागि 1 मिटर।
ल साथीहरू कुसुमलाई किन्न आएको, मलाई पनि किने।
एमा के एमा
कस्तो छ यता हेर साइली?
दामी छ कि मैले अघि निकालेर पठाएको नि त यो। अनि पछि मैले यो राखेँ, मैले यो सुरुमा यो मन पऱ्यो कि अनि त्यो तर यो व्हाइटमा झन् राम्रो छ यो व्हाइटमा त।
हो ल ठिक ल हो भो। मलाई चाहिँ यो दसैँ आएको भएर यस्तो लाउनु मन लाग्यो। ल यो चाहिँ सपिङ गरेँ है मैले दसैँको लागि, मेरो लागि सिलबेस कुर्ता।
सुरुवाल सरर बनाउने हो।
अँ सरर बनाउने सुरुवाल त है, सररै ठिक हुन्छ।
सरर उहाँलाई र नानुलाई कति बनाइदिने?
सरर बनाउनु त, सरर भने त फर्र भयो,
सरर नगर्ने कि प्लाजो गराउने कि स्ट्रेट टाइपको?
स्ट्रेट टाइपको प्लाजो बनाउनु ल।
त्यस्तै टाइपको भयो, कम पनि ठिक छ तपाईँलाई, त्यही भएर
अँ ल ल
उहाँलाई 2, 2.5 राख्थ्यौँ, नानुको लागि 1.5 राख्थ्यौँ।
दुई सिम्पल भए त 2 मिटर भइहाल्छ।
मलाई 2 मिटर, नानीलाई
सिम्पल बनाउने हो।
नानीलाई 1.5 2, त्यो 2.5 राख्यो होइन, 2.5 छुट्टै भयो त्यसलाई भित्री होइन।
अँ
अनि नानुलाई 1.5 मिटर, उहाँलाई 2 मिटर भनेपछि कति भयो? 1.5 र 2 3.5, 3.5 र 3.5ले 6 मिटर हाल्छ।
3.5।
धेरै धन्यवाद, एकदम मिलाएर दिनुभएको छ।
हजुर।
ल गयौँ है, बाई, जाऊँ। सो गाइज अझै सामानहरू किन्न बाँकी थियो, त्यसैले चाहिँ म स्कुटर यहाँ पार्किङ गरेँ। केटीहरू यताबाट आउँदैछ माथिबाट, ट्याक्कै यहाँ शिवजीको अगाडि शिवजीलाई दर्शन गरिएर यसको पछाडिबाट ट्याक्क लाएर घुमेर ओम नमः शिवाय, जय भोलेनाथ, जय भोले बाबा, हर हर महादेव, हर हर महादेव, ओम नमः शिवाय, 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 हर हर महादेव, जय भोलेनाथ, जय भोले बाबा, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
म त खान्न,
खाम है, नाटक नगर्नु।
म लप्सी खान्न नि, दुध
लप्सी हो र लस्सी हो?
म खान्न के
मान्छे खा भन्ने पाउँदैन, खा भन्ने मन त पर्दैन। ठिक ल गयो, हेल्दी हो यो। फर्काउनु पर्छ खानु
खाने हो र,
चेस गरौँ तैँले।
Thank you.
खाने हो र साँच्चीकै?
गर्मी भयो लास्टै, ल के चेस गरौँ, चेस। जय भोले बाबा, श्री गणेश। कस्तो छ? मिठो छ? जामे डिस्टर्ब नगरे त आओ। यस्तो गर्मीमा चाहिँ म यहाँ आएँ भने जहिले यो लस्सी खान्छु। मिठो लस्सी तपाईँहरू खानु सक्ने साथीहरू यहाँ आएर ठ्याक्कै यो हाम्रो पशुपतिको साइडमा छ गणेश मन्दिर, यहाँ गणेश हुनुहुन्छ, गणेशजीको अगाडि। कस्तो छ? कस्तो छ?
एकदम मिठो छ, स्विट।
आओ। दामी। म चाहिँ अब यहाँ ब्लाउजको कपडा किन्न लागेको छु, मेरो तिजको साडीको लागि म्याचिङ गराउनलाई रानी कलर, अब दसैँको लागि तिजको साडी दसैँको लागि मिलाउने अब यस्तो म त।
तिजको कि दसैँ?
अनि यहाँबाट चाहिँ मैले टुक्रा टुक्रा सामानहरू सब सधैँ यहाँ सस्तोमा पाउँथेँ, अनि यहाँ आएर लैरहन्थेँ दाइबाट।
तिजको साडी
आज दिदी आउनु हुँदो रहेछ, दिदी हुनुहुँदो रहेछ, आज दिदी हुनुहुँदो रहेछ तपाईँको पसलको।
मेरो पसलको पनि एडभर्टाइज गरिदिनु
यहाँ सधैँ आउँदा जाँदा यी दुईजना ल्याइदिएछु यहाँ, अनि अरू साथी पनि लिएर देखाउँदै जाँदै गर्छु जहिले पनि। यहाँ तपाईँलाई टुक्रा टाक्री अरू राम्रो कपडा चाहिन्छ नि एकदम मिलाएर होइन दिदी,
हो। होलसेलको पनि होलसेलमा।
होलसेलको पनि होलसेलमा यहाँ पाउँछ। हेर्नुहोस् यसरी पाइन्छ, यो खेर जाने भन्दा होइन ब्लाउज स्लाउज सबै हुन्छ। मैले चाहिँ यो चाहिएको थियो ब्लाउज, त्यही भएर यहाँ लिन आएँ। अनि उहाँले एकदम मिलाएर दिनुहुन्छ। बेलुकातिर दाइ बस्नुहुन्छ होइन,
कहिले ताई बस्नुहुन्छ कहिले म।
कहिले दिदी बस्नुहुन्छ, आउनु होला ट्याक्कै पशुपति
कलर भन्नु न,
पशुपति मन्दिर मखन पशुपतिको पछाडि।
मक्खन पशुपतिको पछाडि। हजुर
यो कलर भन्नु त भएन क्या, त्यसको सलै भेटिएन।
तर भेटेनस्, हेर्न त्यहाँभित्र जस्तो पाउँछ त्यस्तै लग्यो।
यस्तो कस्तो होला
त्यो त अलि पाउँदैन, ऊ पाएन, ऊ कलर
कि व्हाइटै कि त्यस्तै कलर? छोटो भयो कि
यो ठिक छ है।
अँ त्यो पनि ठिक छ है।
छोटो भयो कि?
यो भन्दा कति लामो चाहिने एउटा त्यस्तो हाल्ने त हो नि यो।
त्यसरी पनि हाल्दैन यस्तरी।
अँ एकतिर यसरी छोड्छ होइन दिदी? ल
महँगो हाल्नुभएछ है उसलाई चाहिँ, फेब्रिक चाहिँ कस्तो महँगो ल्याएको।
अँ त नि
सबै सेटमा लाने भएदेखि म 850 लगाइदिन्छु जम्मा।
सेटमै सबै।
होइन, दुई चार पिस अरू पनि लाने भयो भने क्या। त्यो सेट कुर्ता सुरुवाल दुइटै छ।
ए कति आमामा कति राम्रो छ, कुसुम लैजा तिहारमा लाउनुहुन्छ,
ऊ सल यो व्हाइट कलरको सल। ए दसैँ तिहारमा
पैसा छैन अहिले।
लैजा के लाउनुहुन्छ तिहारमा।
कति दाम? 7-8 हजार रुपियाँ दाम त।
राम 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 राम, कति राम्रो रहेछ भाइ।
कसरी अरे मिटर दिदी हो? ए कति दिनुहुन्छ अरे?
यहाँ त एकदम मिलाएर क्या दिदीले त।
850, 850मा लैजानु।
ल हेर्नुहोस् मेरो यो ब्लाउजको दिदी बाउलामा पर्दैन, ऊ मात्र 1 मिटर सिलाइदिए हुन्छ होला,
हजारले सेल हालेको होइन, एक मिटर पनि चाहिँदैन होला हौ।
1 मिनट पनि चाहिँदैन होला है, भित्रको मात्रै।
म 70 रुपियाँको हालिदिन्छु ल जम्मा, किन बढी पैसा खर्च,
ल ल हो सही हो, गुड।
यो पनि सल जस्तै हो कि सल?
चाहिने जति हाल्नु,
हेर्नु साथीहरू, कपडा चाहिँ फेरि फेरि लाउने, मिलाएर लाउने, अँ सस्तो लाउने, कलर राम्रो, डिजाइनको लाउने भन्छु म त।
सस्तो लाउने, कलर राम्रो छ। त्यो उ त्यो पनि 1000 रुपियाँको सेलको हो।
अनि आम्मा
यो चाहिँ होइन दिदी सल?
त्यो पनि हो, तर अलिकति महँगो पर्छ त्यो त, 150 त्यसको।
अब तिमीहरू आओ, यहीँ आओ तिमीहरू,
किन होइन र,
तैँले पाउँदैनस् माथि जा त। 150।
150 त 100 मिटर दिन्छ त्यहाँ, 2 मिटरको 2.5 मिटर त्यो बाहिर 300।
ल गाइजहरू तपाईँहरूलाई नि सस्तो सस्तो सामान चाहियो भने मखन गल्ली पछाडि शिव मन्दिरको पछाडिपट्टि ट्याक्क तपाईँहरूलाई म लोकेसन देखाइदिन्छु। यहाँनिर म चाहिँ एकदम मनपर्ने ठाउँ हो यो चाहिँ, शिव मन्दिर यहाँ भएन, अनि यहाँ आयो ट्याक्क लाएर यो पसल यहाँनिर छ, सबै मिलाएर हो। ए दिदीको पसलमा त आज बेलुका आइहाल्छ यहाँ युट्युबमा। सो गाइज म चाहिँ छोरी लिन जाने ढिला भइसक्यो, हेर्नु सानले कस्तो कराउँछ ढिला गयो भने। अनि अब चाहिँ म गइहालेँ, केटीहरूलाई यहीँ छोडेँ किनभने तिनीहरूले यहाँ सामान किन्न यत्रो टाइम लाग्ने रे। अनि त्यही भएर म चाहिँ अब यहाँबाट सिधै नानीको स्कुलमा गएर बल्ल घर जाने हो। आजको मेरो सपिङ यति भयो। हेर्नुहोस् यो ब्लाउजको कपडा, यो चाहिँ कुर्ता आमा छोरीलाई दसैँको सपिङ त्यही हो होइन। अब चाहिँ म जान्छु गाइजहरू, किप वाचिङ, हेर्दै गर्नुहोला। सो गाइज फाइनल्ली म चाहिँ यतिखेर छोरीले लिएर घर आइसकेको छु। आज अलिकति ढिला पनि भएको थियो छोरीलाई लिन जानलाई, र छोरी यहाँनिर छिन् होइन। छोरीलाई मैले आँखा चिम्म गराउनु लागेको छु, किनभने छोरीलाई मैले आज सरप्राइज गिफ्ट लिएर आएको छु। उसलाई भनेको छैन मैले यो किनेको, अनि म उसलाई देखाउँछु उसको रियाक्सन कस्तो हुन्छ है त गाइजहरू। यतापट्टि आँखा चिम्म गर, तिमीलाई मैले आज सरप्राइज दसैँको गिफ्ट के लिएर आइदिएको छु, ल हेर ल कस्तो लाग्छ हजुरलाई। साट्ट ल हेर, खोलेर निकाल कपडा दसैँको लागि।
कस्तो छ?
मम्मी, कसलाई हो
हजुर र मलाई सिलाउने जाने हो, हजुर र मलाई हो, सेम हो कि हजुर र मलाई।
यो? यो चाहिँ कसको?
यो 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 निकाल न, तिम्रो र मेरो लागि हो कि सिलाउन बाँकी छ।
यो चाहिँ कसको?
यो कपडा चाहिँ मलाई लास्टै मन पऱ्यो। खासमा त्यो कुसुमलाई किन्न भनेर गएको थियौँ उसको कपडा, उसको लागि कपडा, तर मलाई पनि साह्रै मन पऱ्यो कि साथीहरू यो कपडा। त्यो भित्री हो, ल यतापट्टि यहाँ राख त।
वाउ,
मामु छोरीलाई सेम सेम कुर्ती र भित्री कस्तो लाग्यो?
अब यो हेर्छु है त।
त्यो मेरो ब्लाउज हो, ब्लाउजको कपडा हो। ल बोक्ला, कस्तो लाग्यो यो कपडा भन त ल।
वाउ
त्यो मेरो यो मेरो ब्लाउजको लागि हो। तिमीलाई यो चाहिँ कस्तो लाग्यो?
वाउ,
यो कस्तो लाग्यो त?
राम्रो।
राम्रो लाग्यो?
यो के हो?
त्यो त्यस्तो गर्नु हुँदैन बेबी, त्यो लगाऊ, त्यो लगाऊ, त्यो मोइस्चराइजर क्रिम हो मामुको।
What is this?
सुन न, यो कस्तो लाग्यो भन न।
Sunscreen.
मामु छोरीको सेम सेम मोडलको जस्तै।
मेडलको जस्तै।
अनि सुन त, सबैजना खै हेलो हाई नमस्कार गरेर खै यता हेरेर, यता हेरेर,
हेलो, नमस्ते, it's me Deepika Rani Thapa.
यता हेरेर भन न ल।
Hello everyone, नमस्ते, it's me Deepika Rani Thapa.
अनि म चाहिँ भर्खर कहाँबाट आएको तिमी?
अनि म चाहिँ भर्खर स्कुलबाट आएको।
मामु आज ढिलो जानुभयो किनभने सरप्राइज गिफ्ट दिन थियो हो। अनि कस्तो लाग्यो अरे तिमीलाई?
राम्रो।
हो, भोक लाग्छ? के खान्छौ त्यो अब? मामुलाई के लिएर आइदिएको छ आज स्कुलबाट? के गिफ्ट ल्याइदिएछ मामुलाई?
यो
यो त मामुले ल्याइदिएको हो। सो गाइजहरू, सानोलाई अलिकति भोक पनि लागिरहेको छ, उसलाई दिनभरि बस पढाएर थकाइ लागेर बिचरा, अब उसलाई खाजा खुवाउनु पर्ने हुन्छ। अनि यो कपडा चाहिँ अहिले सिलाउनु जान्छ मामु छोरी, यहाँ अगाडि छ टेलर एकजना दिदीको, हामी त्यहाँ सिलाउनु जान्छौँ। त्यही हो, अब छोरीलाई म खाजा बनाएर खुवाउँछु। के खान्छन्? फ्रुट खाऊ है आज, फ्रुट। खै के हो ल्याउ त?
चङ्गा।
ओ कसको लाग्यो मामुलाई? यहाँ मेरो छोरीलाई भोक लाग्यो ल, चुप्पा ल। I love you
No चङ्गा।
भन्थ्यो। ऊ चङ्गा पनि। आज तिमी नेपालीमा के भएको रे टेस्टमा?
ए, त्यस्तो थिएन।
झुट बोलेको मामुलाई।
होइन,
जाऊ हातखुट्टा अब धोऊ, तिमी हातखुट्टा धोऊ अनि म
चाचा उही गर्नु न।
चाचा तिमी हातखुट्टा धोऊ, ड्रेसिङ गर, म चाहिँ खाजा बनाउँछु, म पनि ड्रेसिङ गर्छु। सो गाइज अब के के हुन्छ तर पनि हाम्रो भिडियो हेर्दै गर्नुहोला। सो गाइज फाइनली हामी चाहिँ साइली आउँदा कस्तो तर्सेको, तर्सेर गयो क्या। सो गाइज फाइनली हामी चाहिँ घरमा आएर खाजा साजा खाएर अब हामी चाहिँ अब कहाँ जानु लाग्यो केटीहरू? टेलरमा कपडा सिलाउनु जानु लाग्यो हामी। जीविकाले मेरो र जीविकाको समाछ, साइलीले आफ्नो समाछन्, कुसुमले ए कुसुम तैँले अघि नै तँलाई मैले अघि नै राम्रोसँग स्वागत गर्न बिर्सेछु, तैँले किन यहाँ राम्रोसँग नमस्कार गाइजहरू भनेर भन्नुहोस् यता आइज
हेलो नमस्ते गाइजहरू।
जाने बेलामा।
अनि अब चाहिँ हामी त्यत्रो दिनभरि सपिङ गरेर आएर अब चाहिँ हामी यहाँ टेलरमा जाने हो होइन।
अँ अँ
अनि हाम्रो भिडियोलाई धेरै माया गर्नु होला। हिजोको भिडियो पनि धेरै
ल आउनुहोस् पछि पछि। अनि कता गएको तिमीहरू?
हिजोको भिडियोलाई पनि माया गर्नुभएको छ, आज भिडियोलाई पनि त्यसरी नै माया गरिदिनु होला।
अनि यति भन्दै तपाईँहरूलाई एकदम हतार छैन घर जानलाई? हिजो भेट एक दिन भेटेको त दिनदिनै भेट भएको भई भएको भई गर्दै हामी अब यो केटीहरू सपिङ गरेर फेरि टेलरमा जाँदै गरेको एउटा भिडियो बनाइरहेछौँ।
अन्त
अब चाहिँ हाम्रो यो के अरे भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई thank you so much, thanks for watching.
bye bye
यहाँ सानो Lots of love धेरैमा।
Thanks for watching, guys.
bye bye.
के गर्नु र? Like comment share subscribe के अरे यता
Like comment अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब।
तिनजनाले यताबाट भन न, यताबाट यताबाट ल तिनजना उता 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 सँगै बसेर ल ल उहाँबाट कस्तो दामी खिचिदिन्छु।
Like, share.
गाइजहरू के भन्ने रे जाँदा जाँदै
ल हाम्रो च्यानललाई like comment share subscribe गरिदिनु
सबैजनाले like, share, subscribe,
कस्तो बोल्नै नजाने जस्तो गर्नु अरे सबैजनाले।
होला।
like, share, subscribe गरिदिनु होला।
like comment share subscribe गरिदिनु होला।
थाहा पाउनुभयो गाइजहरू, सुन्नुभयो नि होइन? सबैजनाले नबिर्सेर लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सेर होला। Okay guys, thanks for watching, lots love. हाम्रो टेलर पनि आइसक्यो।